काठमाडौँ महानगरपालिकाले पशु सेवा विभागको सहयोगमा बिहिबारबाट काठमाडौँ भित्रने खसी बोकाको परीक्षण एवं निरीक्षण सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको कलङ्की, बालाजु, बिजुली बजार र टुकुचा खसी बजारमा पशु चिकित्सक सहितको चारवटा टोली परिचालन गरी खसी बोकाको स्वास्थ्य परीक्षण सुरु गरेको हो। टोलीले टुकुचा खसी बोका बजारमा आउने खसी बोकाको स्वास्थ्य परीक्षण गरी स्वस्थ खसीमा हरियो र बिरामी खसी बोकाको सिङमा रातो रङ लगाएको परीक्षणमा संलग्न डाक्टर अच्युत आचार्यले जानकारी दिनुभयो।
विशेष गरी अब यो गर्मी ठाउँबाट आउँछ यो यहाँ खसी आउने भनेको इन्डियाबाट, तराई क्षेत्रबाट। अब उताबाट आउँदा आउँदै ट्रान्सपोर्टेसनको कारणले पनि तपाईँको चाहिँ सिँगान बग्ने, खोक्ने अथवा हुन्छ, त्यो हेर्ने हो पहिला। त्यसपछि गएर अब भित्र कुरा जान्ने लागि चाहिँ अब थर्मोमिटर लगाएर हेरिन्छ, टेम्परेचर कति छ भनेर, त्यसबाट बुझिन्छ। अब त्यस्तो साह्रै नहुने किसिमको छ भनेदेखि हामी रातो चिन्ह लगाइदिन्छौँ, त्यो बिक्रीमा जाँदैन, त्यो रिजेक्ट हुन्छ। हेल्दी छ भने हामी हरियो चिन्ह लगाइदिन्छौँ, त्यो चाहिँ खान योग्य भएर हामीले बुझ्नुपर्छ।
काठमाडौँ उपत्यकामा व्यवसायीले अधिकांश पशु चौपाया तराई र भारतबाट ल्याउने गरेका छन्। लामो यात्रा र गर्मी स्थानबाट चिसो स्थानमा आइपुग्दा खसी बोका बिरामी हुने गरेको छ। बिक्री वितरणका लागि राखिएका खसी बोकाको स्वास्थ्य परीक्षण राम्रो भएको र उपभोक्तालाई पनि ढुक्क हुने वातावरण बनेको व्यवसायीहरू बताउँछन्। तर काठमाडौँमा मात्र नभएर विभिन्न नाका र जिल्लाका बिक्री केन्द्रमा पनि परीक्षण र निरीक्षण हुनुपर्ने व्यवसायीको माग छ।
यो सकारात्मक हो, राम्रै हो। यो भनेको कस्तो भने व्यापारीले मात्र नभइकन उपभोक्ता सबैले स्वस्थ र राम्रो मासु खान पाउने भएको हुनाले यो सरकारले गरेको नीति नियम राम्रै हो होइन। तर एउटा कुरा के भने सबैमा लागू हुनु पर्यो, सबैमा। अब जस्तै यहाँ मात्र होइन, बजारमा मात्र होइन, यता त अब तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण सबैबाट आउँछ खसीहरू। अब पर्याप्त मात्रामा सबै ठाउँबाट आउने भएर सबै ठाउँमा निगरानी, चेकपोस्टमै निगरानी गर्दा सबभन्दा राम्रो उचित देखिन्छ।
काठमाडौँमा आउने सबै खसी बोका खान योग्य नहुने हुन्छन्, तर बिरामी खसी बोकाहरू आफैले छुट्याएर बिक्री वितरण गर्ने व्यवसायी बताउँछन्। काठमाडौँ महानगरपालिकाको परीक्षण एवं अनुगमन टोलीले असोज 24बाट 30 गतेसम्म उपत्यका भित्र नै खसी बोका र च्याङ्राको परीक्षण र निरीक्षण गरिने जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।